रामेछापको उमाकुण्ड गाउँपालिका 4 र 5 प्रीति क्षेत्रका किसानहरू व्यावसायिक सुन्तला खेतीतर्फ आकर्षित भएका छन्। अन्य परम्परागत खेती गर्नेको संख्या गाउँमा घट्दै गएको बेला एकपटक लगानी गरेपछि वर्षौंसम्म आम्दानी दिने सुन्तला खेती रोजाइमा पर्न थालेको छ। कृषि विज्ञहरूका अनुसार एकपटक रोपिएको सुन्तलाको बिरुवा 50 वर्षसम्म राम्रो फल दिन सक्छ। यही सम्भावनालाई ध्यान राख्दै उमाकुण्ड गाउँपालिका वडा नम्बर 4 र 5 लाई सुन्तला पकेट क्षेत्र घोषणा गरी विभिन्न सहयोगका कार्यक्रम सञ्चालन गरिँदै आएको छ। पकेट क्षेत्र कार्यक्रम सुरु भएपछि किसानहरू बगैँचा विस्तारमा सक्रिय बनेका छन्। किसानहरूले एक सिजनमा सुन्तला बिक्रीबाट 2 देखि 5 लाख रुपियाँसम्म आम्दानी गर्न लागेका छन्। बजार व्यवस्थापन अझ व्यवस्थित हुन सके आम्दानी थप बढ्ने स्थानीय किसान नेत्रमाया सुनुवार बताउनुहुन्छ। उहाँले 4 रोपनी क्षेत्रमा लगाएको सुन्तला बगैँचाबाट वार्षिक करिब 2 लाख रुपियाँ आम्दानी गर्दै आउनु भएको छ।
सुन्तला खेती त अब हाम्रो राम्रै चलिरहेछ। पहिलेदेखि यो 5 वर्ष जति भयो यो लगाएको चाहिँ 5 वर्षदेखि चाहिँ फल्न थाल्छ। अनि उत्पादन भएको त निकै थुप्रै वर्ष भइसक्यो, अनि राम्रै फलिरहेछ। राम्रो हुँदाखेरि 1.5 लाखदेखि 2 लाखसम्मको हुन्छ।
उमाकुण्ड गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारका अनुसार बागमती प्रदेश सरकार र उमाकुण्ड गाउँपालिकाको सहकार्यमा तिवडामा पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिएको छ। उहाँका अनुसार कार्यक्रम अन्तर्गत किसानलाई सुन्तलाको बिरुवा, विषादी तथा आवश्यक प्रविधिक सहयोग उपलब्ध गराइँदै आएको छ। आवश्यक परे उत्पादनको बजारीकरणमा समेत गाउँपालिकाले सहयोग गर्ने व्यवस्था गरिएको उहाँले बताउनुभयो।
यो हामीले उमाकुण्ड गाउँपालिकाले चाहिँ कृषि शाखाबाट सुन्तला पोकेट क्षेत्र विस्तार भनेर पनि गाउँपालिका प्रदेशको र गाउँपालिकाको साझेदारीमा हामीले चाहिँ 4 नम्बर वडा 5 नम्बर वडालाई चाहिँ हामीले पोकेट क्षेत्र पनि बनाएका छौँ। र यहाँको यो उत्पादन भएको सुन्तलाको बजारीकरण चाहिँ उहाँ लगभग उहाँको चाहिँ प्रायः जसो चाहिँ घरमा नै ग्राहकहरू घरमा नै आउने र चाहिँ उहाँले चाहिँ त्यो आफूले चाहिँ घरमा चाहिँ बेची नसकेको चाहिँ यो हाम्रो सदरमुकाम उमाकुण्ड गाउँपालिका केन्द्रमा ल्याएर बिहिबार बिहिबार लाग्ने हाटमा चाहिँ उहाँहरूले चाहिँ बिक्री वितरण गर्नुहुन्छ। र त्यहाँका स्थानीयवासी त्यहाँका व्यापारीहरूले पनि यहाँसम्म आएर आफै बोटमा चाहिँ आफ्नै हातले टिपेर लगेर आफ्नो दोकानमा बेच्ने गरेछ। खासै बजारमा समस्या छैन र यहाँभन्दा धेरै नै उत्पादन भयो भने हामीले यो पालिकाभन्दा बाहिर पनि पठाउने योजना गरेका छौँ।
हाल किसानहरूले उत्पादन गरेको सुन्तला बगैँचामै पुगेर व्यापारीहरूले खरिद गर्ने गरेका छन्। स्थानीय हाट बजारमा समेत किसानको उत्पादन सहज रूपमा बिक्री हुँदै आएको छ। जग्गा बाँझिँदै गएको अवस्थामा फलफूल खेतीतर्फ किसानको बढ्दो आकर्षणले ग्रामीण क्षेत्रमा आम्दानीको नयाँ सम्भावना खोजिदिएको स्थानीयहरूको भनाइरहेको छ।